हल्का निहुराइदिनुहुनेछ। यो प्रार्थना कुनै जाति विशेष, धर्म विशेष, सम्प्रदाय विशेषको प्रार्थना होइन। हजुरहरूलाई जुन धर्मप्रति आस्था एवं विश्वास लाग्छ तिनै ईश्वरीय शक्तिलाई सम्झँदै यो प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुन्छ र मन्त्रभन्दा पनि शक्तिशाली प्रार्थना हुन्छ। एक्लैले गरेको प्रार्थना एक्लैको लागि हुन्छ भने समूहमा गरेको प्रार्थनाले सामूहिक लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँछ। हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघटवासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो अमूल्य जीवनलाई सर्वोत्कृष्टतामा बदल्न सकौँ, शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने ज्ञान, बुद्धि, क्षमता, विवेक आर्जन गर्न सकौँ। धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृति एवं विसङ्गतिलाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैका लागि साझा वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्।